सैमाजी, happy Dashain.
Thank you, same to you.
के छ दशैं कसरी मनाउँदै हुनुहुन्छ?
दशैं अब सधैँ जस्तो गरेर घरमै मनाउने विचार छ यसपालि पनि।
योपालिको दशैं काठमाडौँमा अथवा काठमाडौँ बाहिर कता मनाउनुहुन्छ?
दसैँको दिनमा चाहिँ काठमाडौँमै हुन्छु, त्यहाँभन्दा पहिला चाहिँ अब प्रोग्रामहरूमै हिँड्नुपर्ने हुन्छ।
दशैंका लागि प्रोग्रामहरू, स्टेज प्रोग्रामहरू तयार भइसक्यो होला, कता कता जाँदै हुनुहुन्छ?
अहिले चाहिँ यही देशभित्रै आउट अफ भ्याली, पोखरा, चितवन, सिमरातिर जाँदैछु।
कलाकारका लागि यस्ता खालका यी कार्यक्रमहरू भनेको एउटा पनि हो होइन, अवसर पनि हो। यति हुँदाहुँदै पनि चाडपर्वमा आफ्नो परिवार छोडेर अझ कतिपय त देश बाहिर जानु परिरहेको हुन्छ कति अवस्थामा, चाडबाडको बेलामा
अब घरमा त सधैँ अब मनाइ नै राखिन्छ होइन, फेरि पनि अब हामी एउटा कलाकार भएको नाताले अब आफ्नो देशलाई छोडेर कर्मथलो विदेशमा बनाउनु भएको जुन हाम्रो सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा सम्पूर्ण साथी जति हुनुहुन्छ होइन, उहाँहरूलाई अब दसैँको बेलामा एउटा मनोरञ्जन दिन सक्नु होइन, चाडबाडमा उहाँहरू सँगसँगै रमाउन पाउनु पनि हाम्रो लागि एकदमै खुसीको कुरा मान्छु म चाहिँ। त्यो पनि ठिक लाग्छ मलाई एकदम।
परिवारलाई त मिस गर्नु त हुन्छ होला।
परिवारलाई त अफकोर्स मिस त गरि नै हालिन्छ, किनकि अब वर्ष दिनको अब दशैं भनेको
परिवार, टिका, जमरा, घर, दक्षिणा।
दशैं भनेको चाहिँ नेपालीहरूको अब महान पर्व होइन, त्यो अब वर्षको एकैपटक मात्रै आउँछ, बार बार आउँदैन। सो अब नेक्स्ट इयर चाहिँ के हुने हो, अब आफूभन्दा ठुला बडाको हातको टिका लाउन पाउने हो कि पाउने होइन भन्ने कुराहरूले त सताइरहेको हुन्छ होइन। अब आफ्नै घरमा नहुँदाखेरि चाहिँ अब तर मिस पनि हुन्छ, अब उता पनि रमाइलो गर्न पर्यो, अब सबै हातमा लट्ठी त कहाँ हुन्छ, हुँदैन नि त, त्यो भएर।
दशैंको सबैभन्दा मनपर्ने पक्ष के हो तपाईँलाई?
दसैँको सबभन्दा मनपर्ने पक्ष चाहिँ मलाई सानैदेखि त्यही आफ्नो आफूभन्दा ठुला बडाको एकदमै विशेष आशीर्वाद पाइन्छ त्यो दिनमा होइन, र निधारमा रातो टिका, अब शिरमा जमरा होइन, अब त्यो एकदमै राम्रो लाग्छ मलाई, त्यही हो मनपर्ने दसैँमा सबैभन्दा।
अहिले त त्यति नलाग्न सक्छ होइन, तर अलि सानै हुँदाखेरि दक्षिणाको पनि खुब ठुलो महत्त्व राख्थ्यो होला है।
त्यो चाहिँ हो है, दक्षिणा पाउनुको लागि त सबै आफन्तकोमा टिका लाउन गइन्थ्यो पहिला पहिला त। अब आजकल चाहिँ दक्षिणाको खासै त्यस्तो हुँदैन, आशीर्वादकै बढी नै हुन्छ।
संस्कृति चाडबाडहरू पनि होइन कतिपय समयअनुसार परिवर्तन हुँदै आछन्। दशैं पनि कतिपय ठाउँमा कतिपय अवस्थाहरूमा परिवर्तन हुँदै आछ, पहिलाको जस्तो भव्य हुन छाडेको छ आजकल। दशैं विशेष गरेर दशैंको के चाहिँ यो चाहिँ परिवर्तन नहोस् कहिले पनि भन्ने लाग्छ?
अब त्यही हो, अब पहिलाभन्दा त अलिकति डिफ्रेन्ट त छँदैछ होइन, अब सबै कुरामा त्यस्तै भइरहेछ। हाम्रो जुन नेपालीको चाडपर्वहरू आउने गर्छ वर्षको एकै दिन मात्र होइन, अब तिजदेखि लिएर मतलब अब शिवरात्रिसम्म हुन्छ नि त होइन, होली पर्वसम्म हुन्छ। अब त्यो कुराहरू चाहिँ जुन हामीले पहिला सानो बच्चा बेलामा पाउने गर्थ्यौँ त्यो चाहिँ अहिले पाउने गर्दैनौँ होइन। अनि त्यति धेरै महत्त्व पनि मतलब सबै नेपालीहरूले त्यसको महत्त्व पनि दिनुहुन्छ जस्तो लाग्दैन अब, किनकि अब सबै आफ्नो आफ्नो अब सबै कुरामा आधुनिक जमाना भयो कि यो चाहिँ अलिकति होइन, अनि त्यो भएर पनि त्यो कुराहरू जुन पाउँदैनौँ हामीले, जुन संस्कृतिमा हुर्क्यौँ बढ्यौँ होइन, त्यस्तो कुराहरू चाहिँ अब जुन अब हामीले पनि अब त्यो गर्छौँ भनेर अब कस्तो कहाँ कहाँ कतै केही मिस भएको जस्तो फिल हुन्छ है।
दशैं भनेर भन्दा साथै तपाईँको दिमागमा चाहिँ के आउँछ?
त्यही हो, दशैं भन्दा बित्तिकै टिका जमरा त्यही नै हो।
के आउँछ है?
हजुर।
अनि दशैंको कुनै एउटा यस्तो रमाइलो मोमेन्ट होइन, आजभन्दा अगाडिका वर्षहरूमा अथवा बाल्यकालको कुनै एउटा यस्तो रमाइलो मोमेन्ट जुन तपाईँलाई आज पनि सम्झँदा उत्तिकै खुसी लाग्छ?
अब त्यस्तो धेरै त हुँदैन, अब बच्चा बच्चीमा त अब हर क्षण रमाइलो नै हुन्छ होइन, त्यस्तो नै अब सम्झिनु पर्ने उ गर्ने त केही पनि छैन। जति पनि बचपनका दिनहरू थिए हर क्षण रमाइला नै थिए।
दशैंको शुभकामना दिनुहोस् तपाईँका श्रोतालाई।
सम्पूर्ण दर्शकहरूलाई मेरो तर्फबाट विजया दशमीको हार्दिक हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु र साथसाथै नजिकै गरेको भाइटिकाको पनि यहाँलाई शुभकामना दिन चाहन्छु। जहाँ रहनुहुन्छ, जहाँ हुनुहुन्छ, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, आफ्नो संस्कृति आफ्नो कल्चरलाई नबिर्सिनुहोला र नेपालीपन जुन छ नि त्यो सधैँ मनमा रहोस् यहाँहरूको पनि, र नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला।
बुद्धा सुब्बा टेलिभिजनको हर युनिटलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै विजया दशमीको, दीपावलीको शुभकामना दिन चाहन्छु। राधिकाजी, हजुरलाई पनि धन्यवाद।